नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रममा आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। ज्ञानी व्यक्तिका लक्षणहरू के के हुन्? आज हामी विदुर नीति प्रस्तुत गर्नेछौँ। निसेवते प्रशस्तानि निन्दितानि न सेवते अनास्तिकः श्रद्दधान एतत् पण्डित लक्षणम्। अर्थात् असल कार्य गर्ने, खराब कार्य नगर्ने, भगवानप्रति आस्थावान, श्रद्धा भक्तियुक्त व्यक्ति नै ज्ञानी हुन्। असल कार्य गर्ने व्यक्तिलाई ज्ञानीजनको संज्ञा दिएको छ। जुन कुरा शास्त्रले गर्नु भनेको छ त्यस्ता कार्यको निर्वाह गर्ने र जुन कार्य गर्न निषेध गरिएको छ त्यस्ता कार्य र व्यवहार नगर्ने व्यक्ति ज्ञानीजनको कोटीमा पर्दछन्। शास्त्रको मर्म विपरीत हिँड्नेलाई खराब व्यक्तिको कोटीमा राखिएको छ। यसैगरी नास्तिक व्यक्तिलाई ज्ञानीजनको कोटीमा राखिएको छैन। जसले ईश्वरप्रति आस्था राख्दछन् तिनै सच्चा ज्ञानी हुन्। नास्तिकमा सच्चा ज्ञान हुन सक्दैन र सच्चा ज्ञान नहुने ज्ञानीको परिधिभित्र पर्न सक्दैनन् भनिएको छ। यसैगरी ज्ञानीजनको अर्को लक्षण भनेको श्रद्धा भक्तिभाव हुनु हो। जसले एक अर्काप्रति श्रद्धा भाव राख्न सक्दैनन् त्यस्ता व्यक्ति ज्ञानी हुन सक्दैनन्। शास्त्रोक्त मर्यादालाई पालन गरी भगवत भक्तिप्रति श्रद्धा व्यक्त गर्न सक्ने व्यक्ति नै वास्तवमा ज्ञानी हुन् भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।